विदेशमा पकाएर के अरे खाँदा रमाइलो कि यहाँ पकाउँदा रमाइलो?
अब चाहिँ के हुन्छ कि भनेर चाहिँ आश गरेका छन् जनताले। अब हेरौँ कतिको परिवर्तन हुँदो रहेछ।
तपाईँले नि आश गर्नुभयो?
आश त छ। कुन भाँडा बसाल्ने हो?
ओ, देख्नुभयो त? अब कुन भाँडा बसाल्ने अरे? अब मलाई सोध्ने हो त, भारी बोक्नु भयो भने बाङ्गो बोकिदिनुहुन्थ्यो।
कहाँ बाङ्गो बोक्छ?
मकै गोड्नु भयो भने बोट काटिदिनुहुन्थ्यो, होइन?
मैले पनि पछि सिकेको हो, पहिला त मैले पनि केही पनि जान्थिनँ खानासाना बनाउन।
सुरुमा एकवटा हेर्नुपर्छ, एकवटा हेर्नुपर्छ, तिनीहरू हेरेर हुन्छ। Hello, good morning, good morning. म चाहिँ उठिसकेँ, आज अलि ढिला उठेँ। अब पानी सानी खाएर त्यसपछि यता पनि उठेर आफ्नो पानी सानी खाने छ। दाल भात पकाउनु पर्यो। आज भात पकाउनु कसले होला भने यता पाक्छ कि भनेको के को पाक्नु हो।
पछाडि भात तरकारी बनाउनु पऱ्यो, चाय पिउनु पऱ्यो। आज मासु बनाउने तिम्रो पालो। खसीको मासु।
खसीको दिनदिनै खसीको मासु खान्छन्? खान्छन्। यहाँ त पाइँदैन। दिनदिनै खसी मासु कहिले पाइँदैन यहाँ। यहाँ त दाल तरकारी त्यही हो पाउने। आजको भान्से चाहिँ राम्रोसँग केलाउनु त्यहाँ राखेर। एकवटा हेर्नुपर्छ, एकवटा हेर्नुपर्छ, तिनीहरू हेरेर हुन्छ।
के भन्छ नि यो यता?
हँ?
के भन्छ नि यो?
एकवटा हेर्नु न, कहाँ यसो, यसरी, यसरी। कहाँ केमा हाल्नुपर्छ? यसरी यता राख्ने, यसरी हेर्दै, यसरी हेर्दै। त्यसै हुन्छ। अनि आइमाई मान्छेलाई काम गरिन, काम गरिन भन्दा कस्तो हुन्छ? ल त, भात तरकारी आज कस्तो हुँदो रहेछ?
ए, हामीले सधैँ न्यु गाह्रो हुन्छ।
कहाँ सधैँ बगा?
बाहिर अनि कति लाग्यो भने त नि।
त्यो बाहिर त्यो छ्यास्सो त्यो राइस कुकरमा यति भात चले जस्तो हुन्छ।
छ्यास्सो। हामी दाल, तरकारी सबै त बनाएर खान्छ, अचार सचार सबै।
ओहो, बनाइन्छ, बनाइन्छ। के अरे भात बसालिन्छ राइस कुकरमा, अनि त्यसपछि अनि त्यो मासु पकाउन सजिलो, काट्नु पनि परेन, केलाउनु पनि परेन, मासु ल्याइन्छ, अनि त्यसपछि भुटिन्छ, अनि त्यो निको तेल हालिन्छ, अनि खाइन्छ।
त्यही।
हो कि होइन? आज के हो तरकारी?
आज तरकारी?
कुखुरा भन्यो। भोलि के हो तरकारी भन्यो, खसी भन्यो, पर्सि के हो भन्यो, के अरे माछा भन्यो। त्यही हो तपाईँको काम।
मैले पनि पछि सिकेको हो, पहिला त मैले पनि केही पनि जान्थिनँ खानासाना बनाउन।
सुरुमा बिहा गर्दाखेरि के काम गर्नु भएको थियो तपाईँले, ल भन्नु त?
मकै गोड्न, घाँस काट्न, सबै जाने।
मकै गोड्नु भयो भने बोट काटिदिनुहुन्थ्यो, होइन? भारी बोक्नु भयो भने बाङ्गो बोकिदिनुहुन्थ्यो।
कहाँ बाङ्गो बोक्छ?
घाँस काट्न जानुभयो भने हौसिया समातेर त्यो घाँस समाउनै जानु भएको थिएन। हडा दिदीहरूमाथि हुर्किया मान्छे, एउटा काम भन्ने कुरा एउटा ढलेक्सिनको जानु भएको थिएन। अहिले दाल केला हेर्नु न, दाल केला उसले थाहा भइहाल्छ नि त, यत्रो घन्टा लागिसक्यो दाल केलाउन मात्रै।
अहिले अचेल अचेल काम गर्नु परेको तर परेको छैन।
ल, यसलाई यसरी समाउनु त, म खान्छु।
ल।
यो, यो, यो।
ल।
उता समाउने होइन, यता समाउनु।
ल।
खै, मलाई देखाउनु छ अब।
ल।
यो तपाईँले जान्नु भएन नि राजा।
ल।
यस्तो गर्नुहोस्।
ल।
यता हेर्नुहोस्, फेरि यसरी, यसरी राख्नुपर्छ। कपडा धुन पर्यो, खाना बनाउनु पर्यो, बालबच्चाको लागि के अरे स्कुल पठाउनलाई के कता के कता सबै व्यवस्था मिलाउने नारी मान्छे। त्यो छोरा मान्छेले त बाह्र गाँठो कमाएर ल्याइदियो, यति पठाएको थियो त खै यति भने, अनि त्यसपछि यो कहाँ गयो भन्यो, त्यो व्यवहार कहाँ छ, कुन त कतापट्टि सम्हाल्ने, कहाँ के बनाउन छ, कहाँ के राख्ने हो, कहाँ के गर्ने, केही थाहा हुन्न के, सबै हामीलाई थाहा हुन्छ। मेरो बुढोले भिडियो बनाउनु ढङ्ग धरी छैन नि, खै म देखिएको।
ल।
म पकाउँछु आज भात, आज भात म पकाउँछु।
म पकाएर दिन्छु भनेर आउनुहुन्थ्यो, लौ त नि पकाउनु त नि भनेर भनेको दाल हेर्दै पनि 10 घन्टा लगाइदिनु भयो। अब त्यस्तरी हुँदैन भनेर मै आफै आफै नसकिने आफै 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 कसैको। बोल्नुहोस् न हजुर पनि के हुन्छ।
मैले त भिडियो टक्क खिचिदिने हो, तिमीलाई देखाइदिने, तिमीले के के गर्नु मन लाग्छ, के के भन्नु मन लाग्छ। आज भात तरकारी बुढाले बनाएर दिनु हो भने मक्ख परेको।
धेरै ठुलो कुरा अरू यहाँ भिडियोमा देखिरह कसले पकाउँदैछ भनेर।
आज मैले जे पनि मैले बनाएको जस्तो त हो नि, तिमी यहाँ आएर बस्ने, तिमीलाई के अरे सजेसन दिने भनेको त ठुलो कुरो हो नि।
हो।
कहिले सजेसन पाएको थियो त नि बाहिरबाट? त्यो सजेसन त दिँदैन थिएँ मैले बाहिरबाट, भए पनि अहिले आफ्नो प्रत्यक्ष यहीँ एकै ठाउँमा भए जस्तो बाहिरबाट भन्ने कुरो त अलग हो नि। कस्तो फिल भइरहेछ म आएपछि तिमीलाई?
खै कस्तो कस्तो भात तरकारी पकाएर दिनु होला जस्तो थियो, छैन।
कति एउटा हाल्नु दुइटा?
ल ल ल ल, पकाउने मान्छेले हेर्नु है, पकाउने मान्छेले एउटा हाल्ने दुईवटा हाल्ने, मैले कहिले सोध्छु? आफ्नो स्टाइलबाट कस्तो हुन्छ त्यस्तै पकाउने हो।
मैले त धेरै हाल्थेँ, म त दुई तिनवटा हाल्थेँ, अनि कति हाल्ने भन्ने सोध्नु पऱ्यो नि त नि, होइन? बढी हुन्छ कि?
बढी र कम भन्ने कुरा पनि कति हाल्दा ठिक्क हुन्छ, कति हाल्दा बेठिक हुन्छ भनेर पकाउने हो नि त।
धेरै हाल्ने ग्रेभी हुन्छ टक्क।
के भन्नुभयो अरे?
धेरै हाल्दाखेरि धेरै त प्याज हाल्ने, टमाटर अलिक बढी हाल्ने, मसलाहरू बढी हालिदिने, कुनैलाई अलिकति सन्चो हुँदैन, अनि मिठो चाहिँ त्यसरी मिठो हुन्छ।
त्यो टमाटर मसला अनि त्यसपछि तेल धेरै हालेर मिठो हुने हो र? ठिक्क मिलाएर ट्याक्क सबै थोक ठिक्क मिलायो भने मिठो हुने हो। त्यो तेललाई धेरै हाल्ने मिठो हुने, त्यो मसलै धेरै हाल्ने मिठो हुने, प्याजै धेरै हाले मिठो हुने हो र?
ऊ काट्दाखेरि के तेल होइन, तेल त ठिक हाल्नुपर्छ, मसला र टमाटर अलिक एक दुई पिस जति बढी हालिदिने भने ग्रेभी हुन्छ क्या टक्क, त्यो हो।
मसला धेरै खानु हुन्न, मसला हाल्ने कुरा धेरै खानु हुँदैन, तेल धेरै खानु हुन्न, ठिक्क खाने हो। अहिले मान्छेलाई सुगर प्रेसर नभएको मान्छे छैन। अब तपाईँलाई त्यो प्याज छोडाउनै 1 घन्टा लाग्यो। हामी चाहिँ यो चपिङ बोर्ड मेरो छोराले काट्न दिएन क्या मलाई, यो लबडको हो लबडको जम्मै निक्लिन्छ अरे, खान हुन्न यो लबडको चपिङ बोर्ड हानेर मैले त्यता राखिदिएँ। अनि यहाँ ठ्याक्क लाएर प्लेटलाई चपिङ बोर्ड बनाउँदै काट्दै हेर्ने हामी सधैँ। यता चाहिँ मन परेन अरे, प्लेटलाई पनि कहिले काट्छ, भएन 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 अरे।
प्लेटलाई चपिङ बोर्ड बनाएर काट्दाखेरि कति कुरो भइरहेको छ,
के
असजिलो भइरहेछ।
म कहिले पनि त्यो प्लेटमा राखेर पनि काट्दिनँ, म त हातैमा राखेर काटिदिन्छु।
हातै चपिङ बोर्ड भयो भने त अनि गजब भयो।
हातै चपिङ बोर्ड हो मेरो।
ल एउटा एक पिससम्म चाहिँ हाल्नु पऱ्यो, एक पिसले पुगेन, हल्का एउटा सानो सानो थप्नु पऱ्यो एक पिस।
ए तपाईँले त प्याजै मात्रै हाल्नु हुँदो रहेछ क्या अरे। कस्तो स्टाइल बन्छ भनेको प्याजै मात्रै बन्ला जस्तो आज त।
प्याज एउटा दुईवटा प्याज हालिदिनु पऱ्यो।
यहाँ यही पकाउनु परेर लाग्यो खै, अब कस्तो पकाउनुहुन्छ थाहा छैन। विदेशमा पकाएर के अरे खाँदा रमाइलो कि यहाँ पकाउँदा रमाइलो?
यहीँ आफ्नो परिवारको साथ रमाइलो, विदेशमा आनन्द, यहाँ त भुट्टो भयो, धेरै खुसी, यहाँ धेरै राम्रो, आफ्नो परिवारको साथ बनाएर खाने।
तपाईँ ह्याप्पी हुनुहुन्छ नि? तपाईँ ह्याप्पी हुनुहुन्छ?
ए म त एकदम ह्याप्पी। मन
विदेशै जान्न पऱ्यो नि हुन्थ्यो जस्तो लाग्यो अहिले त।
त्यो त लागिरहेको छ, त्यो त सबैलाई हुने फिल हो, तर बाध्यताले गर्दाखेरि नेपालमा जो रोजगार छैन, नेताहरू अलि कतिलाई छैनन्। अब चाहिँ के हुन्छ कि भनेर चाहिँ आश गरेका छन् जनताले। अब हेरौँ कतिको परिवर्तन हुँदो रहेछ।
तपाईँले नि आश गर्नुभयो?
आश त छ। अब
तै पनि परिवर्तन भएर विदेश जानु पर्दैन कि, आफ्नै परिवारसँग बस्न पाइन्छ कि भन्ने आश गर्नुभयो तपाईँले नि?
पर्दैन कि नेपालमा रोजगार पाउँछ। त्यो त 100% हो नि आश त, के गर्ने, 2% नै हुँदैन नेपालको काम, आशा मात्रै हुन्छ, आशा चाहिँ त्यहाँदेखि जनतालाई निराशा बनाइदिन्छन्। त्यही राम्रो छैन क्या, नेपालमा सिस्टम छैन, केहीको
सिस्टम चाहिँ के के हुनु पर्यो बुढा?
सिस्टम भनेको जनतालाई रोजगारी, शिक्षा, स्वास्थ्य कुन भाँडा बसालेको?
ऊ देख्नुभयो त, अब कुन भाँडा बसाल्ने अरे? अब मलाई सोध्ने हो त, हिजो अस्ति कुन भाँडा पकाएको थिएँ मैले? भाँडै छैन क्या।
कुन पकाउने भनेर कहाँ राख्यो?
उ के त्यहीँ कराई।
यसमा हो।
पखाल्न पर्छ।
धेरै।
मैले अघि नै भनिनँ, मलाई माझेर राखेको भाँडा होस् जेसुकै होस्, यतिखेर नपखालिकन सन्तोक लाग्नु।
यसलाई पखाल्ने हो, यसलाई पखाल्नु पऱ्यो।
पखालेर पकाउँछु म त।
यसलाई पखाल्नु पऱ्यो मासुलाई।
आजको तरकारी पकाउनु परेन, कतिखेर पाक्छ भन्ने कुरा चाहिँ हो। ढुक्कले बस्नु पऱ्यो म चाहिँ।
ल, पहिला यो चटक्क राख्नु पऱ्यो। ट्याक्क बाल्नु पऱ्यो। तेल कता राखेको?
तेल उ त्यही।
त्यो एकछिन तातोस्।
त्यो त्यसरी नै अलग्ग खोलेर त्यसरी नै छिराएर राख्नु है, त्यो फोहोर पर्छ भनेर म त्यस्तो गर्छु। मलाई हेर्न, मलाई जे कुरामा नि अलि म भिन्दै पारेको छु क्या। अब त्यो त्यसमा नि फोहोर बस्छ भनेर मैले त्यस्तो बनाएर आएँ।
ऊ कसो लाग्छ त?
कर्सुला ऊ कर्सुला त्यो के अरे ऊ त्यसलाई त्यो के अरे काठकोले गर्नु है।
यो हामी अब
तेल धेरै नहाल्नु है मैले।
8 वर्षसम्म विदेशमा एक्लै बनाएर खाएको मासु त पाउँदैन।
भयो। ए तेरी, हेर्नु त, मैले हेर्दा त डबल हाल्नु हुँदो रहेछ।
तेल त ठिकै त हो नि, धेरै खासै उ छैन, त्यसले धेरै छैन, ठिकै हुन्छ। तेलमा अलिकति उयो फ्राई हुनु पऱ्यो नि, तेलमा फ्राई भएन भने के मिठो हुन्छ र?
तपाईँको स्टाइल भिन्दै होला, हाम्रो स्टाइल भिन्दै होला। हामी चाहिँ प्याज फुराउँछौँ कि पहिला। तपाईँ चाहिँ मासु पहिला हाल्ने हो?
मासु पहिला हाल्ने हो। अहिले मासु प्याज हालेपछि मासु हुँदैन क्या, फ्राई हुँदैन। त्यो मासु पहिला।
अनि प्याज चाहिँ कसरी रातो हुन्छ त?
भइगयो पछि लास्टमा।
बाबालाई बनाइदिनु भनेको थिएँ त, बनाइदिनु।
बिहान बिहान उठेर म भिडियो बनाउँछु मोबाइलले भनेर लगाएर त छैन। बिहान बिहान अरूलाई उठाएर भिडियो बनाउँछु मोबाइलले भन्दै लगाएर छैन भिडियो त्यो।
बाबालाई बनाइदिनु भनेको हात गल्यो अरे, के गर्यो अरे, ए सक्दिनँ म त अरे। बनाएको त्यहाँ बनाउनु त स्थिति।
घरि भित्ता देखायो, घरि कहाँ देखायो।
देखाएको।
राम्रो देखाउनु भन्दा कि बाबाले।
सो त्यो म चाहिँ नानीलाई खाना पुरा भइसक्यो एन्ड अहिले खाना खाने बेला भइसक्यो है।
मसला कति हाल्नु त हेर बाबाले मसला।
बाबाले चाहिँ यस्तो बनाउनुहुन्छ
मसला एकै दिन हाल्नुहुन्छ रहेछ। ल्या, मसला हेर्दै हो, मसला। मसला।
आज कति गते हो भन्दा?
आज 10 गते होला।
आज 10 गते रहेछ। खाना साना खाम अब ट्याक्क लाएर ज्याम लाएर।